कतिपयले त तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के।
खास झ्याप भने के म बुझाइदिन्छु है त, म त यसैको विज्ञ हो नि त फेरि। किन भन्दाखेरि म गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त, होइन तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे। हर्कजीको चाहिँ उदारता छ, उहाँ जान्छ सक्नुहुन्छ। मसँग दुइटै छ कि सर, मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खतरै छ सर।
होइन होला।
हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपडेमा सुत्छ, मेरो अर्को साथी रक्सोलमा सुत्छ, मेरो अर्को साथी कागरभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामीले नाकामा सुतेर हामी सुतेर के बिग्रिन्छ? ए महेश बस्ने तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि?
बात त सही है।
म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसो पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
Are you comedy me?
अब अरबौँ अरबौँ सहकारी ठग्नेहरू बाहिर छ, ऊ रवि दाइले सहकारी ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन। साला चोर रवि लामिछाने। के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है, उहाँ जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो। तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो। उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्ने गर्नुभयो नि त।
ए गुरु, यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ। गुरु जस्तो देख्छु त्यसो नगर।
होइन,
यो गलत ठाउँ प्रवचन दिइरहनु। यसो नगर्नु। ए भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ? यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल। तपाईँले देश बिगारिदिनु भन्नु न पाएन हामीले। एउटा भर्खरै ड्रोन फाल्न सकिन्न, सकिन्छ होइन, अहिले भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ, सर्वोच्च उडाउन सकिन्न, सकिन्छ।
के बोले भाइ? के बोले? के बोले?
तर हामी एउटा पनि नेपाली नागरिक नमरोस्, जो मरे पनि त आफ्नै दाजुभाइ मर्ने हो नि त। चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला, ढुङ्गा बोक्न पठाउँला, माटो बोक्न पठाउँला, किन बेकार मार्नु, ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाइरह। भ्रष्टाचारी नै छ भने त्यसलाई बरु उतातिर पठाउँला, ढुङ्गा बिहानदेखि साँझसम्म भागेछ भने गोली ठोकिदिउँला।
एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंहदरबार भोलि भोलि उडाइदिन सक्छौँ भनेर
5 सेकेन्डमा भर्खरै अहिले आजै सकिन्छ, भोलि कुर्नै पर्दैन नि। अझै हामीले यस्तो यस्तो हतियार बनाएको छौँ कि थाहा पनि पाउँदैन यिनीहरूले सिधै।
Are you comedy me?
हामी युवा के दुवै कतारकै भाँडा मोल्न जन्मेको हो। एक हप्ता कुरेपछि मैले प्रधानमन्त्रीलाई पनि भेटेँ, कुरा गरेँ, गृहमन्त्रीलाई पनि भेटेँ।